भिडियो के
यसरी देख्थ्यो भने बाबुहरू देख्दैन, बाबु आमा
देख्थ्यो नि। अब यस्तो गरिन पहिला,
यस्तो गर्नुपर्छ
यस्तो गर्नु पर्थ्यो नि त। अब मेरो बाउलाई मैले सधैँभरि देखिरहनु पाउँछ नि त यसो गर्दाखेरि। त्यो बेला गरिएन त बाउहरूलाई।
होइन। अब राजाको फोटोहरू अस्ति देखायो, राजा देखायो, तिनीहरूले नि यस्तो गरेको भए भनेर त्यसो हाम्रो देख्नु पर्ने रहेछ।
अब मैले गरिरहेको छु नि त यो बाउहरूको यसरी।
अब यो मेरो चाहिँ म मरेर गए पनि छोरा नातिले देख्ने,
देखिरहन्छ देखिरहन्छ देखिरहन्छ।
सबैले देख्छ यो। अब
यस्तो उनीहरूको रहेछ हाम्रो बाजे।
3 वर्ष पछाडि भेट हुँदाखेरि चाहिँ बाजेले फेरि जाँड सुरु गर्नुभएको रहेछ क्यारे। हामीले चाहिँ नाइ नभनेको, खानुहोस् खानुहोस् ल बाउ जाँड, मनले मागेको चिज चाहिँ नाइ नभन्नु ल, मजाले खानु है त। गुड ए गुड गुडै
खाइरहेको
बस्न कहाँ जानुभएको?
कहीँ जाँदैन। यहाँ
ए
अस्ति फोटो खिचेको उनीहरूले।
कसले?
अब यो थुप्रै आउँछ अब यो।
बाजे पनि ठ्याक्कै आइपुग्नु भयो क्यारे। यता हाम्रो मेरो कान्छा हजुरबा, हाम्रो कान्छा मामा यता एकदम भिडियोमा व्यस्त।
कोसँग हौ?
हाम्रो बाउ है ल
ए रेकर्ड पो गरेको।
भिडियो के
यसरी देख्थ्यो भने बाबुहरू देख्दैन, बाबु आमा
देख्थ्यो नि। अब यस्तो गरिन पहिला,
यस्तो गर्नुपर्छ
यस्तो गर्नु पर्थ्यो नि त। अब मेरो बाउलाई मैले सधैँभरि देखिरहनु पाउँछ नि त यसो गर्दाखेरि। त्यो बेला गरिएन त बाउहरूलाई।
होइन। अब राजाको फोटोहरू अस्ति देखायो, राजा देखायो, तिनीहरूले नि यस्तो गरेको भए भनेर त्यसो हाम्रो देख्नु पर्ने रहेछ।
अब मैले गरिरहेको छु नि त यो बाउहरूको यसरी।
अब यो मेरो चाहिँ म मरेर गए पनि छोरा नातिले देख्ने,
देखिरहन्छ देखिरहन्छ देखिरहन्छ।
सबैले देख्छ यो। अब
यस्तो उनीहरूको रहेछ हाम्रो बाजे भन्ने भयो।
हो नि त नि।
मैले नि एउटा फोटो राखिरहेको छ।
लु यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु, यहाँ मिलेर बस्छौँ हामी, भिडियो बनाऊँ होइन।
यहाँ बस्छ, यहाँ
अब भिडियो बनाउनु पर्यो नि त यहाँनिर। अब बाजे नाति छोरा अम्मै ल अन्त ल
बनाएर बसेपछि 2-4 वर्ष त कान्छामाले खेत त खाएकै गर्यो। आफू पहिला गइसकेछ, ऊ खाएकै। त्यहाँदेखि
कसलाई पहिला गयो त?
यो पलाउहरूको गुहे जेठाउ भनेदेखि उसलाई पहिला गएको।
ए
गोरीमाया भन्ने छोरी बडा मऱ्यो, त्यो गोरीमाया मऱ्यो, अमराङको राईलाई गएर मऱ्यो, इन्डियातिर गएर मऱ्यो।
छ कि छैन अहिले? ए मऱ्यो?
त्यहाँदेखि के गर्नु, जितुवासँगै नसक्ने।
मेरो हो त?
पछि गयो बाबु गएर धान लुट्यो।
तिम्रै हो।
होइन, मेरो त कसले लगेको हो?
त्यहाँको मैयाहरूलाई ऊ नकमाउने अध्या दिन्थ्यो नि त।
सबै
अध्या दिने मैयालाई बाबुले भनसुन गरेर अनि धान ल्याएर पहिरेको घरमा राखेको थियो। अरे हामी हुँदै थियो
कान्छ पलाउँदैन, गोरेर पलाउँदैन।
पहिरे भने यो सेतो बाबुको जग्गामा पहिरे भन्ने छेत्री थियो नि त। कान्छाले प्रति मेलापत्रमा अलिकति गल्ती लेखेर चाहिँ झाँक्री काँचा तामाङ बुढा नि मरेको थिएन त्यो बेला।
हजुर बोकेर आएको।
छोटे बाबु दारी बुढा भन्नेहरू थियो, सबै बसेको बडा। उनीहरू मधेसमा कहाँ कहाँ छ कुन दा चल्दा हो
त्यतिखेरै मधेसमा गयो?
गयो भागेर। अब बचत धान तिर्नु नसकेपछि के बिहान बेलुका खाने भात त छैन, बचत धान ऋण त खायो, तिर्नु नसक्ने गरिब पनि परा गुरुको आग्रह पनि भयो।
बचत धन भन्नुभयो बा, बचत धन अरे
म त तिमीलाई म त भन्छ होला
बचत धान,
बचत धान भनेको चाहिँ कस्तो हो नि?
जस्तो लाग्यो फेरि, अनि फेरि के भन्नु नि त्यहाँदेखि म पनि आऊ कि जस्तो लागेको थियो।
बचत धान भनेको गाउँमा उठाएर भाकारी राखेर गरिबलाई खान दिने। धनी त छँदैछ नि त, गरिबलाई खान दिने बचत,
अब ठिकै छ भाइको। म त त्यही सोध्नलाई फोन गरेको थिएँ।
ए।
बचत धान धन
अस्ति दिनदेखि बहिनीले फोन
बचत धान।
धन।
उठायो।
धान पनि यसो गरिबले
अब त्यो बाह्र अब अलिकति राम्रै स्यालेरी यसो उसो भने के अरे, अब म पनि अलिकति दिन जाउँ कि जस्तो लागेको थियो।
अलि थोरै दिन्थ्यो। अब जग्गा जसको जग्गा धेर छ तिरोको आधारले जसको जग्गा धेरै छ त्यो जग्गा हुनेले अलिक धेरै तिर्नु पर्थ्यो बचत, तिरेको आधारले नि।
अनि त्यो गरिबलाई खानिदिनु।
अन्त त्यो बचत धान लायो, भकारी हाल्यो, समिति भनेर बनिन्थ्यो।
ल ल त्यसो भए,
अनि बर्खामा जेठ लगाएपछि ल है बचत फरौँ है भन्यो, बचत परेपछि गरिब गरिबलाई खानु दिन्थ्यो नि त।
ल ल त्यसो भए ठिकै छ नि त।
अनि आगो फेरि 25 भन्थ्यो, त्यसलाई आगो मङ्सिरमा उठायो, फेरि बचत हाल्यो।
पढेको।
अन्त त्यो बचत तिर्नेले पनि हाल्यो, अनि अरूले पनि हाल्थ्यो। अहिले यो सहकारी जस्तो हो, सहकारीमा पैसा हाल्छ नि त जसले, त्यस्तै हो।
ए ल ल त्यसो भए, ल ल त्यसो भए
ए
पछि मऱ्यो नि त हो।
अरू त सबै ठिकै छ होला नि त।
खिर फटाएर के छ आउँदो रहेछ हन?
अब त्यस्तो किसिमले खान्थ्यो उहिले।
गगनको के नाम लेखेको छौ?
राई भन्ने हुन्थ्यो, मुखे भन्ने हुन्थ्यो, भोटेको गोबा भन्ने हुन्थ्यो, मजिया भन्ने हुन्थ्यो।
त्योसँग त पहिला त थियो, अहिले त छैन।
मज्जा भनेको चाहिँ कस्तो हो बाउ? के हो नि मज्जा भनेको चाहिँ?
मजिया भनेको अहिले वार्ड कार्यालयमा अध्यक्ष 4 जना सदस्य हुन्छ नि त हो, वार्डको किल्ला हुन्छ नि त किल्ला।
के नाम लेखेछ भने
अध्यक्ष भनेको अलि ठुलो जिम्मा हो, सदस्य भनेको अलि सानो हो।
गगन नै छ।
अन्त उहिले हाम्रो किल्ला तिमीहरूलाई थाहा छैन, इम्चुङदेखि उँधो, ओरुनदेखि उँभो पूर्व, इम्चुङदेखि दक्षिण, यो कातिके खोला, साँधी खोला, साँधी खोलादेखि उत्तर, हरालदेखि
ए त्यो ल यसो म यसो एड गरेर मैले ल ल ल ल
को
पश्चिम, यति 4 किल्लाभित्रमा
केटाहरू
रञ्जन श्यामर आइपुग्यो?
6वटा जिम्मा थियो।
बोलेको छैन।
थरी चाहिँ 5वटा है 6वटा थरी थियो।
अस्ति दिन आजको टिकट छ भन्छ।
आइपुग्यो होला।
त्यस्तो थरीले जग्गा जमिन तिर बुझाउनु जानु त थरी घरमा जानु पर्थ्यो, थरीले लिन्थ्यो।
अनलाइन छैन होला नम्बर त, अब नेपाल नम्बर अनलाइन नै रहेछ त। फोन राखिहाल।
गारा भन्थ्यो, खेतको चाहिँ जिम्मालाई नै बुझाउनु पर्थ्यो, पाखाको तिर चाहिँ थरीलाई बुझाउनु पर्थ्यो।
हेलो
आफ्नो थरीले लगेर जिम्मालाई बुझाउँथ्यो।
लक्की, नमस्कार नमस्कार, आइपुग्नु हो?
जिम्माले लगेर चैनपुरमा माल आएको थिएन अरे, तेह्रथुममा लगेर बुझाउनु पर्ने अरे त्यो पैसा।
ए म त यहाँ आङ्लामा
त्यो बेलाको पैसा नोट थिएन त, खालि कम्पनी, अब खालि कागजको छ नि त। त्यस्तै हिसाबले देश चलाएको हो।
सोमबार टिकट त खासै
अब अहिले पञ्चायतदेखि यता
अनि गिल्टीको पैसा चाहिँ कसरी चल्नु पर्थ्यो अरे बाउ?
नचढ्दा हुन्छ, त्यो दुःख पाउनु।
अध्यक्षहरू भयो।
गिल्टीको पैसा चाहिँ कस्तो हुन्थ्यो अरे?
विराटनगरको चाहिँ अलिअलि पाइरहेछ, चलिरहेछ।
ठ्याक्क गर्थ्यो अरे।
गिल्टीको पैसा चाहिँ ठ्याक्कै गर्ने?
ए गिल्टीको नबत्ने नि,
चाँदीको भयो भने चाहिँ?
पट्याक मात्रै हुन्थ्यो नि त।
विराटनगर गऱ्यो भने त्यहाँबाट हुन्छ हुन्छ नि त।
चाँदीको पैसा त चिर्लिङ्ग बत्थ्यो नि त, गिल्टीको त पट्याक बनोट कप्टी बनोट जाली बनोट भयो नि त।
सामानहरू होला, के के होला पाउँछ। त प्लेन उडेको छैन, त्यो विचार गरेर गर्नु न।
त्यो कम्पनीले हेर्दा त कम्पनी नै छ नि
राम्रोसँग पुगेर म त यहाँ आङ्लामा छु।
पट्याक।
अब भोलि उता फेरि दिदीकोमा जानु पर्यो कप्ताले, अनि फेरि काम छ एक दुई दिन उता खाटबारीतिर काम छ, त्यो काम उता भएन, अब गर्नुपर्ने छ।
यो पैसा चल्दैन भनेपछि भन्दा छिङ्ग बज्यो भने पैसा चल्यो, चाँदीको पैसा। तामाको त छिनिहाल्छ, 5 पैसा ढेको हुन्थ्यो, 1 पैसा हुन्छ
तपाईँहरू यहाँ आइपुग्दा गर्दा म यतै हुन्छ।
तामाको चाहिँ त। आजकल त त्यो पैसा त त्यही तामाको पैसा नि हराइसक्यो,
गएको म त कहाँ सेखा गएको छैन नि त, हिजो त आइपुग्यो नि। अनि आज आङ्ला आएँ, अब सेखा गएको छैन।
चाँदीको पैसा नि हराइसक्यो, छैन अब।
त्यहाँ राजेन्द्रको बसेँ हिजो। अनि एकछिन त्यहाँ अब यो माथि अब दिदीकोमा जान्छु होला, त्यहाँ अलिअलि यताउता काम छ।
अब त खालि कागजको पैसा।
तपाईँहरू अहिले यतै हुन्छ।
ए चाहिँ एक पैसा हो बाउ?
5 पैसा चाहिँ यसरी खुकुरीको चिनो भएको हुन्थ्यो, यो चाहिँ 1 पैसा।
यो चाहिँ एक पैसा हो।
5 पैसा चाहिँ खुकुरीको चिनो भएको अलि ठुलो ढ्याक अलि बाक्लो हुन्छ, त्यसलाई 5 पैसा। यो त 1 पैसा।
यसको मान्यता त धेरै थियो होला नि त बाउ त्यो बेला, होइन?
एक पैसा धेरै थियो।